शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति २०७८ साल असार महिनाको आज 18 गते शुक्रबार, तदनुसार 2-7-2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयो। मिठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयो। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। आफू समान नलेजफुल बनाउनुहुन्छ। मिठी बच्ची, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ। अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। मुकेश शर्मा बाबाले आज भन्नुभयो, अहिलेसम्म भन्न 5000 वर्षभित्र आधा कल्प सत्ययुग र त्रेतायुगमा त कसैले सुनाउनु पर्थेन, हैन? त द्वापर र कलियुगमा दुई युगसम्म हामीले अरूले सुनाएका कुरा नै सुन्दै आयौँ। कसले सुनायो? गुरु, गोसाई, पण्डित, हैन, साधुका कुरा नै सुन्दै आयौँ, हैन? परमत मनमतमा नै चल्दै आयौँ। त्यसैले अब बाबा भन्नुहुन्छ, बच्चे मैले तिमीलाई डाइरेक्ट आएर अहिले सुनाउँदैछु। त्यसैले जसरी म नलेजफुल छु, हैन, ज्ञानले म फुल छु, त्यसै गरेर तिमीलाई पनि नलेजफुल बनाउनको लागि म आएको छु भन्नुभयो बाबाले। त्यसकारण अब हामी आत्मा पनि नलेजफुल बन्न पर्यो, ज्ञानले सम्पन्न सम्पूर्ण अवस्थालाई प्राप्त गर्न पर्यो। किनभने स्वयं भगवान हाम्रो समक्ष हुनुहुन्छ, हैन? स्वयं भगवान हामीलाई पढाउनको लागि राम्रा बच्चाहरू, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? बाबाले प्रश्न सोध्नुभयो, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? बाबाले प्रश्न सोध्नुभयो, भन्नुहोस् के होला राम्रा पुरुषार्थी बच्चाहरूको निशानी? राम्रा बच्चाहरू कस्ता हुन्छन्? राम्रा भनेका अनुहारले राम्रा, शरीरले राम्रा त होइन नि, हैन? राम्रा भनेका कस्ता बाबाको नजरमा? कस्तालाई बाबाले राम्रो भन्नुहुन्छ?
पुरुषार्थी गर्नु पर्यो, पुरुषार्थीबाट माता पिताको शरणमा आउनु पर्यो।
तीव्र पुरुषार्थी। अरू भन्नुहोस्, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ? दिलु भाइ, के हुन्छ? राम्रा पुरुषार्थी बच्चाहरूको निशानी के हुन्छ?
सबेरे अमृत बेला उठेर बाबालाई याद गर्छ।
सबेरे अमृत बेला उठेर बाबालाई याद गर्छ, हैन? र उनीहरूको अवस्थाको गायन के छ त भक्ति मार्गमा? बाबाले भन्नुभयो तीव्र पुरुषार्थी बच्चाहरूको निशानी र साथसाथमा उनको अवस्थाको गायन भक्ति मार्गमा के गर्दै आयौँ त गायन के छ?
अङ्गद समान अचल अडोल।
अङ्गद समान अचल अडोल।
विधिपूर्वक चल्छ, भक्तहरूले पनि विधिपूर्वक पूजा गर्छन्।
विधिपूर्वक चल्छ र भक्त आत्माले पनि विधिपूर्वक उसको पूजा आराधना गर्छ। अच्छा, बाबाको उत्तर सुन्नुहोस्। राम्रा पुरुषार्थी बच्चाहरूले पितालाई, माता पितालाई पुरा पुरा अनुसरण गर्छ।
राम्रा पुरुषार्थी बच्चाहरूले माता पितालाई पुरा पुरा अनुसरण गर्छन्, हैन? बाबा भन्नुहुन्छ यो सङ्गम युगमा हाम्रो माता पिता बन्धु सखा स्वामी साधन, हैन, जीवनै बाबा हुनुहुन्छ। हाम्रो अग्रज हुनुहुन्छ ब्रह्मा बाबा मम्मा, जसलाई हामीले जीवनमा उहाँहरूलाई देखेर जीवनमा फलो गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्छ। र त्यसलाई नै बाबाले भन्नुहुन्छ पुरुषार्थी बच्चाहरू, राम्रा बच्चाहरू, सुन्दर बच्चाहरू, हैन? अनुसरण गर्छन्, जीवनप्रति दया गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, पुरा पुरा अटेन्सन राख्छन्, पुरा पुरा अटेन्सन राख्छन्, आफ्नै जीवनप्रति दया गर्छन् उनीहरूले, कसरी मेरो उन्नति गर्ने, प्रगति गर्ने, हैन? दया करुणा आफैमा गर्छन् उनीहरूले कि कुनै पनि कुरामा, हरेक कुरामा अटेन्सन पूर्वक चल्छन्। कहीँ मबाट गल्ती नहोस्, मबाट नराम्रो नहोस्, मबाट पाप कर्म नहोस्, त्यसको लागि कदम कदममा, सेकेन्ड सेकेन्डमा उनीहरूले आफूले आफूलाई अटेन्सन दिएर चलेका हुन्छन्। राम्रा बच्चाको निशानी हैन? अटेन्सन राख्छन्, थोरै समय निकालेर, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छ, उनीहरूको अवस्थाको गायन छ अचल अडोल स्थिर, अचल अडोल स्थिर भन्नुभयो बाबाले। अचल अडोल अवस्था हुन्छ, स्थिर हुन्छ के, कहिले पनि अडबड गर्ने हैन, गर्ने हुँदैन उनको अवस्था, सधैँभरि एक नाश अवस्था। योगी माना, तपस्वी माना, जस्तो सुकै परिस्थिति आए पनि एक रस अवस्था, स्थिर हुन्छन्, हैन, अस्थिर हुन्छन्, स्थिर हुन्छन्। त बाबा भन्नुहुन्छ अचल अडोल स्थिर हुन्छन्, उनीहरूलाई नै महावीर भनिन्छ, उनीहरूलाई नै महावीर भनिन्छ। भन्नुभयो बाबाले। बाबाको उत्तरमा राम्रा पुरुषार्थी बच्चाहरूले मातापितालाई पुरा पुरा अनुसरण गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, पुरा पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्, उनीहरूको अवस्थाको गायन छ अचल अडोल स्थिर, उनीहरूलाई नै महावीर भनिन्छ, हैन? महावीर आत्मा बाबाले पनि हामीलाई महावीरको टाइटल दिनुभएको छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ पछि यस्तो स्थिर बन, अचल अडोल बन, जुनसुकै जस्तो सुकै महापरीक्षा, महान परीक्षा, ठुलो परीक्षा आए तापनि तिम्रो अवस्था कहिले पनि एक रस हुनुपर्छ, बाबासँग कनेक्सन जुटे हुनुपर्छ सधैँभरि, हैन? यो परीक्षा आयो, यो परीक्षा यस्तो भयो, मलाई उस्तो भयो भनेर बाबासँग कनेक्सन जोडेन भने फेरि के भयो? योगी जीवन भयो? भएन। त्यसैले बाबाले भन्नुहुन्छ एक रस अवस्था सधैँभरि हुन पर्यो, तब मात्रै बाबाले महावीरको टाइटल दिनुहुन्छ। अच्छा, गीत छ भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला भी बाबा सिवाय और कोई नहीं। अच्छा, ओम शान्ति। भक्ति मार्गमा दुनियाँले केवल गाउँछन्, तिमी बच्चाहरूले अहिले जानेका छौ। भक्ति मार्गमा त सिर्फ गायनमा नै खुसी हुन्छन् आत्माहरू, भक्त आत्माहरू भगवानको गायन गर्छन्, हैन, भक्ति भजन गर्छन् अरू त्यसैमा नै सन्तुष्टि खुसी छन्। तर हामी कति भाग्यशाली आत्मा, हैन? जहाँ स्वयं प्रत्यक्ष बाबा आएर हामीलाई पढाउँदै हुनुहुन्छ, तिमी बच्चाहरूले अहिले जानेका छौ भन्नुहुन्छ बाबा। हामीले जानेका छौँ, उनीहरूले भजन कीर्तन गाएर मात्रै खुसी हुन्छन्, हैन? त्यसैमा नै उनीहरूले प्राप्ति सम्झिन्छन् के। तर बाबा भन्नुहुन्छ, बच्चे तिमीले भगवानलाई प्राप्ति गरेका छौ, तिम्रो सम्मुखमा आएको छु, तिमीलाई मैले पढाउँदैछु, त्यसैले तिमी आत्मा सौभाग्यशाली हो भन्नुहुन्छ बाबा। भक्ति मार्गमा हामीले पनि गाउँथ्यौँ, अहिले उहाँ भोलानाथ नै सम्मुखमा हुनुहुन्छ। भोलानाथ शब्द भक्ति मार्गको हो, ज्ञान मार्गको शब्द हो शिव बाबा। तिमीले बुझेका छौ। अनादि बनी बनाऊ ड्रामा योजना अनुसार अहिले सङ्गमयुगमा बाबाले आएर हामीलाई यो पुरुषार्थ गराउनुहुन्छ। कल्प कल्प पुरुषार्थ गराउँदै आउनुभएको छ। कल्प कल्प बाबाले हामीलाई पुरुषार्थ गराउँदै आउनुभएको छ र अहिले पनि सङ्गम युगमा बाबाले हामीलाई आएर पुरुषार्थ गराउँदै हुनुहुन्छ। कल्प कल्प आएर बाबाले गराउनुहुन्छ। कति समय तिमी बच्चाहरूले भक्ति गरेका छौ यो पनि सिद्ध गरेर बताउनुहुन्छ। जसले सबैभन्दा पहिला भक्ति सुरु गरेका छन् उनीहरू नै आएर ज्ञान लिन्छन्, फेरि सूर्यवंशी बन्छन्। सतयुगमा केवल एक लक्ष्मी नारायण मात्र त आउँदैनन्, उनीहरूको राजवंशी पनि हुन्छ नि। त्यसलाई दैवी वर्ण भनिन्छ। यहाँ दैवी वर्ण थियो, अहिले आसुरी वर्ण छ। यहाँ के थियो? बाबा भन्नुहुन्छ सबै आत्माहरू पहिला दैवी वर्णका थिए सतयुगमा, हैन? अहिले आएर बाबा भन्नुहुन्छ दैवी वर्ण परिवर्तन भएर अहिले आसुरी वर्णमा आएका छन् भन्नुभयो बाबाले। यो सङ्गम अब आसुरीबाट दैवी वर्णमा जानु छ। वास्तवमा यो महाभारत लडाईँ पनि त्यही हो जुन गायन गरिएको छ। केवल नाम शिवको सट्टा कृष्णको राखिदिएका छन्। एउटा गीता खण्डन भएपछि सबै शास्त्र खण्डन हुन जान्छ। मूल कुरा गीताको हो। गीता पाठशाला वा गीता भवन त कति छन् कति। गीता पाठशाला वा गीता भवन, बाबा भन्नुहुन्छ संसारमा त कति छन् कति भन्नुभयो बाबाले। गीता ज्ञान सुन्ने पाठशाला, के रहेछ? गीता ज्ञान सुन्ने पाठशाला, गीता भवन हैन, गीता पाठशाला त कति छन् कति, हैन? तर यस्तो गीता पाठशाला हुन पर्यो, त्यहाँ गीता ज्ञान सुन्ने पाठशाला हुन पर्यो के, हैन? जहाँ अहिले हामी बसेर सुन्दैछौँ। के सुन्दैछौँ?
गीता सच्चाइ।
सच्चा सच्चा गीता ज्ञान सुन्ने यो पाठशाला, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, बाबाको यो संस्था, हैन? जहाँ हामी गीता ज्ञान, सच्चा सच्चा गीता ज्ञान सुन्छौँ। स्वयं सुनाउनेवाला हुनुहुन्छ। जे कुरा बितेर जान्छ त्यसको फेरि गायन चल्छ। बच्चाहरूलाई त नित्य बाबाले धेरै प्यारसँग सम्झाउनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा प्यारका सागर हुनुहुन्छ भनेर। बच्चाहरूले त जानेका छन् बाबा प्यारको सागर, सुखको सागर, खुसीको सागर, हैन, शान्तिको सागर हुनुहुन्छ भन्ने कुरा, हैन? अब त्यो प्यारको सागर बाबा हुनुहुन्छ भने प्यारमा पनि डुब्नु पर्यो। प्यारको सागर मात्रै भनेर त भएन नि। बाबाले यस्तो नलेज दिनुभएछ हामीलाई, प्यारको सागरमा डुब्ने नलेज दिनुभएछ, हैन? त त्यो आधारमा अब के गर्नु पर्यो त? ज्ञानको तपस्याको आधारमा बाबाको प्यारमा एकदमै पुरा डुब्न पर्यो के, हैन? तब बल्ल त्यसबाट हामीलाई के हुन्छ? अनुभूतिहरू हुन्छ। जब प्यारको सागर बाबामा हामी डुब्छौँ तब सबैलाई प्यारसँग सिकाउनुहुन्छ बाबा। कहिल्यै कहिल्यै बाबा के होला? बाबा कहिल्यै पनि के गर्नुहुन्न? बाबा कहिल्यै रिसाउनु हुन्न। अब बाबा कहिले रिसाउनुहुन्न? बाबाको हामी को बच्चा रिसाउनु भयो? बच्चा रिसायो भने के हुन्छ फेरि? के हुन्छ?
बाबु त्यस्तै छोरा बच्चा।
हजुर, बाउ जस्तो भएन बच्चा। त बाबा भन्नुहुन्छ, बाबा कहिले रिसाउनुहुन्न, सदैव प्यारसँग सम्झाउनुहुन्छ बाबाले। भले बच्चाले गल्ती गरे पनि हैन, नराम्रो कर्म गरे पनि, तर बाबा कहिले पनि रिसाएर भन्नुहुन्न। बाबा त कुरै छोडौँ, ब्रह्मा बाबाले पनि कहिले रिसाएर भन्नु भएन बच्चाहरूलाई। भले बच्चाहरूले गल्ती त गर्थे, हैन, अन्जानमा जानेर होस् या नजानेर गल्ती त गर्थे, तर पनि बाबाले प्यारसँग, मम्माले बाबाले प्यारसँग सम्झाउनुहुन्थ्यो, हैन। त बाबाको त अब कुरै छोडौँ, शिव बाबा त सर्वोच्च शक्ति भइहाल्नुभयो। त सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतोप्रधान थियो, फेरि पुनर्जन्म लिँदै आएका छौ, तिमीहरू नै वास्तवमा देवी देवता धर्मका हौ, यो पनि बताउनुहुन्छ। पहिला सुरुमा वर्षा लिनको लागि आउँछन्, जसले कल्प पहिला लिएका छन् उनीहरूले नै भन्छन्, बाबा हजुर सिवाय हाम्रो सहायक अरू कोही छैन। जो कल्प पहिलाका बाबाका बच्चा थिए, देवात्मा थिए, ती अहिले आएर भन्छन् बाबा, उनीहरूले नै बाबालाई चिन्छन् र बाबाको बन्छन्। बाबा हजुर सिवाय हाम्रो सहायक नै को छ र भन्छन् भन्नुभयो बाबाले, हैन। बाबालाई नै सबै थोक मानेका छन्, एक बाबा दूसरा मैं तीसरा न कोही, संसारमा कोही छैन बाबा बाहेक, बाबा र म बाहेक, हैन। सबै कुरा दिनेवाला बाबा, हर्नेवाला भर्नेवाला सबै कुरा बाबा, हैन। सबै कुरा हर्नुहुन्छ पनि भर्नुहुन्छ पनि दिनुहुन्छ पनि दाताको रूपमा। बाबाले क्षमा पनि गर्नुहुन्छ। जब सङ्गम युगमा हुन्छ, यो त बच्चाहरूले जानेका छन्, रावण राज्य र राम राज्य यहाँ नै हुन्छ। रावण राज्य छ, त्यसैले त राम राज्य चाहन्छन्। तिमीले जब शिव बाबा भन्छौ तब बुद्धि निराकारतर्फ नै जान्छ, निराकार नै याद आउँछ, आत्माले नै बाबालाई पुकार्छ। यस्तो पनि होइन, परमात्माले बसेर सुन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा योजना अनुसार पतितहरूलाई पावन बनाउनको लागि म त शरीरमा आउँछु, यस्तो होइन पुकार सुनेर आउँछु, भक्ति पुरा भएपछि मलाई आउनु नै पर्छ। यी बुझ्नु पर्ने कुरा हुन्। त्यो समय आउँछ बच्चाहरूले पुकार्न थाल्छन्, यो त कहीँ पनि लेखिएको छैन, कहिले आउनुहुन्छ। उनीहरूले कल्पको अवधि गलत लेखेका छन्। यो चित्र घर घरमा हुनुपर्छ, जसलाई नित्य देखियोस् र याद गरियोस्। उहाँ बाबा, यी दादा, यो वर्षा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सतो प्रधान बन्नको लागि मलाई याद गर्यौ भने मैला निस्किएर जान्छ। सतो प्रधान बन्नु छ भने, पवित्र पावन बन्नु छ भने जब मलाई याद गर्छौ तिमीले, तब तिम्रा मैलाहरू निस्केर जान्छन् भन्नुभयो बाबाले। जब तिमीले मलाई याद पनि गर्दैनौ तब मैला पनि निस्किँदैनन्, आत्मामा लागेका मैला, हैन। केही मेहनत त गर्नु पर्यो नि आत्मामा लागेको मैलालाई छुटाउनको लागि त। एउटा शरीरमा लागेको मैला त छुटाउनको लागि मेहनत गर्नुपर्छ भने कहाँ न कहाँ आत्मामा लागेको एक जन्मको मात्र छ र कति जन्मको छ? कति जन्मको छ? 63 जन्मको छ। द्वापर र कलियुगसम्म त पाप कर्म नै हुँदै आयो हाम्रो सङ्कल्पमा, विचारमा, भावनामा, कर्ममा, व्यवहारमा, हैन, सबै कुरामा हाम्रो गल्ती पाप कर्म नै हुँदै आयो। त्यसैले बाबा भन्छ 63 जन्मको पाप कर्मलाई खतम गर्नको लागि, मैलालाई खतम गर्नको लागि अब त्यसलाई केही न केही तिमीले मेहनत गर्नै पर्छ, जसले गर्दा त्यो मैला निस्किन्छ भन्नुभयो बाबा। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। यी बाबाले पनि भन्छन् मैले पनि पुरुषार्थ गर्छु। कुन बाबाले भन्छन्? ब्रह्मा बाबाले भन्छन्, हैन। यी बाबाले पनि भन्छन् मैले पनि पुरुषार्थ गर्छु। बच्चाहरूले एक अर्कालाई सावधान गरेर उन्नति पाउनु छ। यो चित्रको ज्ञान धेरै राम्रो छ। बच्चाहरूले एक दुस्रालाई अटेन्सन दिलाउनु पर्यो के, हैन, सावधानी गर्नु पर्यो। कोही अलि धेरै बोल्न थाल्यो भने दुस्राले के गर्नु पर्यो? अटेन्सन दिलाउनु पर्यो। हामी त दिदीबहिनी यति धेरै छौँ, हैन। हामी दिदीबहिनी एउटा अलिक केही बढी बोल्न थाल्यो, अलिक केही उल्टो पाल्टो बोल्न थाल्यो भने त्यहाँ चाहिँ सम्झाउनु पर्यो कि, किनभने बाबा भन्नुहुन्छ उन्नति एक दुस्राले सम्झाएर अटेन्सन दिलाएर गराउनु पर्ने हुन्छ भन्नुभयो बाबाले, हैन। कसैले अटेन्सन दिलाएन भने त्यो त हदबन्द बेदमा जान्छ नि, बढी हुन्छ क्या। अनि त्यसकारण बाबाले हामीलाई राख्नुभएको छ सावधान गरेर उन्नति पाउनु छ। यो चित्रको ज्ञान धेरै राम्रो छ। शिव बाबाले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। सामुन्ने महाभारत महाभारी महाभारत लडाई खडा छ। यतिका अनेक धर्म विनाश हुन्छन्, त्यसको लागि लडाईँ अवश्य हुनुपर्छ। यी कुरा बच्चाहरूले भुल्नु हुँदैन। वास्तवमा अहिले कलियुग घोर अन्धकार छ, कति धेरै मनुष्य छन्, अवश्य विनाश हुनु नै छ। कति धेरै मनुष्य छन् यो संसारमा, हैन? सतयुगी दुनियाँ स्थापनाको कार्य हुनको लागि, स्थापना हुनको लागि त विनाश त हुनै पर्यो। बाँकी यति सबै धर्महरूको अवश्य पनि विनाश हुन्छ। फेरि विनाश त हुनु नै छ। सतयुगमा एक धर्म हुन्छ, अवश्य 84 जन्मको चक्कर पनि उनीहरूले नै लगाएका हुन्। यो त सहज छ। बाँकी यति सबै धर्महरूको अवश्य पनि विनाश हुन्छ। फेरि एक धर्मको अवश्य स्थापना भइरहेको छ। सबैका सद्गतिदाता बाबा हुनुहुन्छ। बाबाद्वारा नै बच्चाहरूलाई वर्षा मिल्छ। बच्चाहरूले जानेका छन्, हामी जुन यो पढाइ पढ्छौँ यो भविष्य 21 जन्मको लागि पढ्छौँ। भगवान उवाच, म तिमीलाई पढाएर 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछु। सूर्यवंशी चन्द्रवंशी घरानाको अवश्य पनि स्थापना हुन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। त्यसैले शिव बाबा भन्नुहुन्छ, उहाँ माता पितालाई अनुसरण गर, उहाँ माता पितालाई अनुसरण गर। यिनलाई सूक्ष्म वतन वैकुण्ठमा पनि देख्छौ, यिनलाई सूक्ष्म वतन वैकुण्ठमा पनि देख्छौ भन्नुभयो बाबाले। कसलाई होला देख्ने?
ब्रह्मा बाबालाई।
ब्रह्मा बाबा सूक्ष्म वतनमा पनि हुनुहुन्छ अहिले सङ्गम युगमा, फेरि वैकुण्ठमा पनि देख्छौँ हामीले श्रीकृष्णको रूपमा, हैन? आफूलाई पनि देख्छौँ, हामी पनि महाराजा महारानी बन्छौँ, वैकुण्ठको पनि साक्षात्कार हुन्छ। मान्छन् पनि वास्तवमा वैकुण्ठ थियो, श्रीकृष्णपुरी थियो, आज कंसपुरी छ, भोलि कृष्णपुरी हुन्छ। रात परिवर्तन भएर दिन हुनु छ। यो आधा कल्प बेहदको दिन र आधा कल्प हुन्छ बेहदको रात। अँध्यारोमा ठक्कर नै खाइरहन्छन्। ब्रह्माको रात नै ब्राह्मणहरूको रात हो। अँध्यारोमा के हुन्छ? दुःख कष्ट हुन्छ, ठक्कर खानुपर्छ, भड्किनुपर्छ। जहाँ अँध्यारो छ त्यो हुन्छ। अहिले कलियुग भनेको के छ? अन्धकार छ। त फेरि बाबा आउनुभएको छ हामीलाई रोशनी दिन, जसले ज्ञानको रोशनीबाट फेरि हामी धक्का खान, ठक्कर खानबाट हामी मुक्त पाउँछौँ, हैन? फेरि तिमी ब्राह्मणबाट देवता बन्छौ। सतयुगमा ब्राह्मण हुँदैनन्, देवता हुन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। भारत पवित्र राजस्थान थियो, फेरि अपवित्र राजस्थान बनेको छ। भारत सदैव राजस्थान रह्यो, राजै चल्दै आउँछ। अरू धर्महरूको सुरुदेखि नै राजै चल्दैन। भगवानले नै राजा स्थापना गर्नुहुन्छ, भगवानले नै आएर राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार ज्ञानका सागर, सुखका सागर। तिमीले जानेका छौ बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ, अवश्य हाम्रो पुरुषार्थ ढिलो भएको छ भन्नुभयो बाबाले। बाबा के भन्नुहुन्छ? हामीलाई बाबाले वर्षा दिलाइराख्नु भएको छ, बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ, अवश्य पनि हाम्रो पुरुषार्थ ढिलो भएको छ भन्नुभयो बाबाले। हाम्रो पुरुषार्थ के छ? बाबाले वर्षा दिने र पुरुषार्थ गराएको आधारमा, जो प्राप्ति गराएको आधारमा हाम्रो के छ त? हाम्रो पुरुषार्थ ढिला छ के। बाबाले धेरै दिँदै हुनुहुन्छ, बाबाले छिटै लैजाने कोसिस गर्दै हुनुहुन्छ, प्राप्ति धेरै दिँदै हुनुहुन्छ, तर हाम्रो पुरुषार्थ के छ त? बाबाबाट लिनुपर्न जति लिनुपर्ने हो त्यसमा पनि कम छ के, ढिला छ पुरुषार्थ भन्नुभयो बाबाले। तिमीहरूको पुरुषार्थ ढिला छ भन्नुभयो, हैन? बाबाले जति दिनुभएको छ त्यो आधारमा पुरुषार्थ तीव्र गतिको हुनु पर्यो के, हैन? ढिलो भएको छ। जसले जति पुरुषार्थ गर्छ, जति मार्ग बताउँछ, बाबा भन्नुहुन्छ म बाबालाई याद गर्यौ भने तिमी पतितबाट पावन दुनियाँको मालिक बन्छौ। कति सहज छ। यदि लौकिक मातपिता ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ भन्नुभयो बाबाले। एउटा काम दिनुभयो। लौकिक मातपिता अगर ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ भन्नुभयो बाबाले, हैन? लौकिक मातपिता ज्ञानमा हुनुहुन्छ, हैन? बाबुआमा ज्ञानमा हुनुहुन्छ, छोराछोरी बाहिर दुनियाँमा छन्। हेर्नुहोस् त, जब ज्ञान बाबाले यस्तो दिनुभएको छ, ज्ञानबाट नै आफ्नो परिवारलाई नै त्यो ज्ञानमा ज्ञानी बनाउन सक्दैन, अरूलाई कसरी बनाउन सक्छ? बाबाले दिनुभएको छ टाइटल विश्व कल्याणकारी भनेर। फेरि हैन? त्यसैले बाबा भन्नुहुन्छ आफू समान बनाउनु पर्छ भन्नुभयो बाबाले, जो मातपिता ज्ञानमा छन्। मातपिताले सच्चा कमाई गर्छन् भने बच्चाहरूलाई पनि सच्चा कमाई गराउनु पर्छ। कुनै कुनै बच्चाहरू राम्रा हुन्छन्, भन्छन् हामीले रुहानी पढाइ पढेर घर घरमा यो सन्देश दिइरहन्छौँ भन्छन् कोही कोही बच्चाहरूले। मेरो मातपिता ज्ञानमा हुनुहुन्छ, जसरी सत्मार्गमा लाग्नु भएको छ त्यस्तै गरेर म पनि यो ज्ञानलाई उठाउँछु, जीवनमा धारणा गर्छु र मैले घर घरमा यो भगवानको सन्देश, यो ज्ञानलाई मैले दिने काम गर्छु, यस्तो सेवा गर्छु भनेर कतिपय बच्चाहरू त्यस्ता हुन्छन् भन्नुभयो बाबाले। कतिपयले आफ्नै बुवा आमालाई नै उडाउने काम गर्छन्, हैन, भनेको मान्दैनन्। त बाबा भन्नुहुन्छ, बाबा पनि भन्नुहुन्छ पैगम्बर र मेसेन्जर म हुँ, तिमीलाई मेसेज दिन्छु घर हिँड, तिमीलाई मैले मेसेज दिन्छु घर हिँड भन्नुभयो बाबाले। परमधामको घर हिँड, हैन? अरू धर्म संस्थापकले त केवल आएर आफ्नो धर्म स्थापना गर्छन्, मैले सबैलाई सन्देश दिन्छु अब फर्केर जानु छ, यो दुनिया अब रहने लायक छैन, मलाई याद गर्यो भने पावन बन्छौ, तिमी पावन थियौ, फेरि रावणले पतित बनाएको छ, म फेरि पावन बनाउन आएको छु, थोरै समयमा नै यी बम आदि विस्फोट हुन्छन्, थोरै समय छ अरे अब विस्फोट हुन, बम आदि जो बनाएका छन् त्यो राख्नका लागि, पूजा गर्नका लागि बनाएको होइन, त्यो विस्फोटै गर्ने हो, हैन? त्यसैले विस्फोट हुन्छन् भन्नुभयो बाबाले। थोरै समय छ, अब धेरै समय छैन विनाशको लागि। अनि सम्झन्छन् यो त्यही महाभारत लडाई हो, अवश्य भगवान पनि हुनुपर्छ, तर उनीहरूले गीताको भगवान श्रीकृष्णलाई सम्झन्छन्। कति अल्मलिएका छन्, अल्मलिएका थिएनन् भने भगवानलाई आउने के आवश्यकता पर्थ्यो? यो संसारमा यथार्थ रूपमा भगवानलाई चिन्थे, भगवान एउटा मात्रै हो भनेर जान्थे भने बाबा भन्नुहुन्छ मलाई त यो संसारमा आउनु पर्ने आवश्यकतै थिएन, कुनै जरुरतै थिएन भन्नुहुन्छ बाबा। त्यसकारण भक्त आत्माहरू यो भक्ति मार्गमा, यो संसारमा, यो कलियुगमा आत्माहरू के छन् त? भड्किरहेका छन्, अल्मलिएका छन्। त्यसो भएर अल्मलिएकालाई यथार्थ ठेगाना दिनको लागि त मलाई आउनु पर्यो फेरि भन्नुभयो बाबाले, हैन? भगवानलाई त आउनु पर्यो, फेरि अल्मलिएको ठेगाना कसरी लाग्छ नि त? लाग्दैन नि, बाबा बाहेक फेरि कसैले ठेगाना दिन सक्दैन। भक्ति मार्गलाई भूल भुलैयाको खेल भनिन्छ। अब बाबा भन्नुहुन्छ मलाई याद गर्नाले सबै भूलहरू समाप्त भएर जान्छन्। पहिला आफूलाई देह सम्झन्थ्यौ, अहिले आफूलाई के सम्झन्छौ? पहिला आफूलाई देह सम्झन्थ्यौ, अहिले आफूलाई देही सम्झन्छौ, आत्मा सम्झन्छौ, देही आत्मा। यो शिक्षा बाबाले नै दिनुहुन्छ। प्यारा बच्चाहरू, देही अभिमानी बन, यहाँ तिमी बाबाको सन्मुखमा बसेका छौ, यहाँ तिमी बाबाको सन्मुखमा बसेका छौ। त्यहाँ सेन्टरमा बच्चीहरू बसेर सम्झाउँछन्। बाबाले कहाँ भन्नुभयो? मधुबनमा। यहाँ तिमी मधुबनमा आउँछौ, सन्मुख आएर मसँग सुन्छौ, प्रत्यक्ष सुन्छौ, हैन? सन्मुखमा बसेर सुन्छौ, कति आनन्द आउँछ। सेन्टरमा तिमी बच्चीहरू बसेर सम्झाउँछन् भन्नुभयो बाबाले। त शिव बाबाले यसो भन्नुहुन्छ, यहाँ त बाबा डाइरेक्ट भन्नुहुन्छ, म आत्माहरूसँग बसेर कुरा गर्छु, तिमी बच्चाहरूलाई थाहा छ बाबाले यिनीद्वारा हामीलाई सम्झाइरहनु भएको छ, यो धेरै कल्याणकारी मेला हो। बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर, बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ, बाबा र स्वर्गलाई याद गर्नु छ, कुनै पनि विकर्म गर्नु छैन। यदि विकर्म गर्यो भने 100 गुणा बन्छ, यदि विकर्म गर्यो भने 100 गुणा बन्छ भन्नुभयो बाबाले। हामी ज्ञानी आत्माले, ब्राह्मण आत्माले विकर्म गर्यो भने 100 गुणा बन्छ। बरु अरू आत्माको ज्ञानै पाएको छैनन्, उनीहरूलाई थाहै छैन केही कुरा, भगवानलाई नै चिनेका छैनन् भने यथार्थ रूपमा उनीहरूले गरेको 100 गुणा बन्दैन के, किनकि चिनेकै छैन, तिनीहरूलाई दोषै छैन। हामीले पो चिनेर गर्छौँ भने फेरि के हुन्छ? दोष छ। बाबा भन्नुहुन्छ कति हुन्छ? 100 गुणा, हैन?
100 गुणा बन्छ। विकर्म गराउनेवाला हो माया, त्यसमाथि विजय पाउनु छ। त्यसैले हनुमान महावीरको कथा छ। तिमी हनुमान महावीर हौ नि, हामी त बाबाका बन्यौं, मायासँग हार खान सक्दैनौ। बाबालाई याद गर्दै गर्दै सतो प्रधान विकर्माजीत बन्छौं, बनेनौ भने आफ्नो पद भ्रष्ट गर्नेछौ। पुरुषार्थी बच्चाहरूले आफ्नै जीवनप्रति दया गर्छन्। पुरुषार्थी बच्चाहरूले आफ्नै जीवनप्रति बाबा भन्नुहुन्छ दया गर्छन्, कल्याण गर्छन्। जे भए पनि यादको यात्रामा रहन्छन्, अचल अडोल स्थिर रहन्छन्। विनाश त हुनु नै छ। सबैका काका मामा गुरु गोसाई आदि सबै खतम हुन्छन् भन्नुभयो बाबाले। कोही रहनेवाला छैनन्। काका मामा चाचा गुरु गोसाई सबै खतम हुने। विनाश भएपछि कसैलाई पनि छोड्दैन, हैन? समय आएपछि कसैलाई पनि छोड्नेवाला छैन। सतगुरु भन्नुहुन्छ म तिमीलाई साथमा लिएर जानेवाला हुँ। मनुष्य त बिल्कुलै अन्धकारमा छन्, तिमीले जानेका छौ शिव बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। भन्छन् नि कालले खायो, तर भन्छन् नि कोहीले शरीर छोड्यो भने कालले खायो भन्छन्, तर मैले त तिमीलाई शान्तिधाममा लिएर जान्छु, तर मैले त तिमीलाई शान्तिधाममा लिएर जान्छु। आत्माले शरीर छोडेर जान्छ, कालले लिएर जाँदैन। आत्मा निस्किनु पर्ने हुन्छ। अहिले त म स्वयं आएको छु तिमीलाई फर्काएर लिएर जान। बाबाले कसैलाई मार्न आउनु भएको हो र? बाबाले कसैलाई मार्न आउनु भएको हो र? बाबा भन्दै हुनुहुन्छ म के तिमीलाई कसैलाई मार्न आएको हुँ र भन्नुभयो बाबाले। समय अनुसार सबै आफ्नो आफ्नो समयमा जान्छन्, फिक्स छ त्यो, हैन? जन्म र मरण फिक्स छ। त्यसकारण बाबाले कोही भन्नुहुन्छ मैले कसैलाई मार्न आएको त होइन,
कहिले फेरि भन्नुहुन्छ महाकाल हो सबैले।
कालको पनि महाकाल हुँ भन्नुहुन्छ फेरि बाबा, हैन? त्यसकारण आफ्नो समयमा जब अन्तिम समय आउँछ त्यति बेला त बाबाले सबैले लिएर जानुहुन्छ। अहिले त कोही शरीर छोड्छन्, कहिले कसैले कुनै समयमा छोड्छन्, कसैले कुनै समयमा शरीर छोड्छन् त त्यति बेला बाबा भन्नुहुन्छ बच्चे मैले तिनीहरूलाई मार्न आएको होइन, लिन आएको पनि होइन। त्यो आफ्नो समयमा आफसे आफ उनीहरूले शरीर छोड्छन्, हैन? आउनु भएको र होइन, तिमीले पुरानो शरीर छोड्नु छ, आत्मा तमो प्रधानबाट सतो प्रधान बन्नु हुनु छ। अहिले 5 तत्त्व पनि तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ। त्यहाँ सतो प्रधान तत्त्वहरूले तिम्रो शरीर पनि गोरो बन्छ। सतयुगमा, हैन, बाबा भन्नुहुन्छ सतो प्रधान तत्त्वहरूले, प्रकृति पनि सतो प्रधान हुन्छ, तत्त्व सतो प्रधान हुने भएको भएर अनि बाबा भन्छ शरीर पनि तिम्रो गोरो हुन्छ भन्नुभयो बाबाले। सतयुगमा त काला मान्छे पाइँदैनन्, गोरा मान्छे मात्रै पाइन्छन्, हैन? सुन्दर गोरा राम्रा पवित्र पाइन्छन् के। बाबा भन्नुहुन्छ मैले फेरि सतयुगी आदि सनातन देवी देवता धर्म स्थापना गर्छु। तिमीले नै 84 जन्म भोगेका छौ, तिमीले आफ्नो धर्मलाई भुलेका छौ, अरू कसैले आफ्नो धर्मलाई भुलेको छैन। तिमीले अहिले जानेका छौ हामी वास्तवमा देवी देवता धर्मावलम्बी यति उच्चबाट नीच कसरी बन्यौं। बाबा बसेर कल्प कल्प तिमीलाई नै सम्झाउनुहुन्छ, तिमीले फेरि अरूलाई सम्झाइरहन्छौ। अब 84 जन्मको चक्र पुरा हुन्छ, विनाश सामुन्ने खडा छ। स्वर्गको मालिक बन्नको लागि आफूले लायक बनाउनु छ, त्यस्तो बन्नु छ यादबाट। बिहानै उठेर बाबालाई याद गर, बिहानै उठेर बाबालाई याद गर भन्नुभयो बाबाले, हैन? बाबा आश्चर्य छ, बाबा आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ भनेर बच्चाहरूले भन्छन्। फेरि बाबा आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ परमधाम त्यति टाढाबाट? हामीलाई त बाबाले उठ भन्नुहुन्छ अमृत बेला, सकेसम्म 2 बजे उठ, नभए 3 बजे उठ, नभए 4 बजे त अवश्य उठ। हामी बाबाको बच्चा, हामी समर्पित आत्मा 4 बजे उठ्नु सुहाउँछ? सुहाउँदैन, होइन? त्यसकारण 2 बजेदेखि 3 बजे, होइन, भित्र 3 बजे, 3:30 बजे उठ्नै पर्यो, होइन? 4सम्म ठिकै हो, तर हामी सुहाउँदैन। हामी संस्थामा समर्पित भएका आत्मा 4 बजे उठ्न सुहाउँदैन कि। हामी 4 बजे उठेर के गर्ने हो, होइन? बाबा भन्नुहुन्छ आश्चर्य छ, हजुर कसरी आउनुहुन्छ?
गीतामा कृष्णको नाम राखिदिएका छन्, तर यो त अब जानेका छौ। हजुरले सन्मुखमा कुरा गरिरहनु भएको छ। ती हुन् अरूले सुनाएका भक्ति मार्गका कुरा। अब त हामी आत्माहरूलाई बाबा हजुर मिल्नु भएको छ, आत्मालाई बाबा मिल्नु भएको छ, त्यसैले प्यारमा आएर मिल्छन्। बच्चाहरू पिताको साथमा धेरै प्यारसँग मिल्छन्। बच्चाहरू पिताको साथमा धेरै स्नेहले प्यारले मिल्छन्। यहाँ त उहाँ निराकार बाबा गुप्त हुनुहुन्छ, त्यसैले बाबा सदैव भन्नुहुन्छ यिनीसँग भेट्दा शिव बाबालाई याद गरेर भेट भन्नुभयो बाबाले। ब्रह्मा बाबालाई भेट्दा पनि शिव बाबालाई याद गरेर भेट भन्नुभयो बाबाले। ब्रह्मा बाबासँग मात्र मिल्दैछु भनेर नमिल, बाबा पनि त्यहाँ आएको महसुस गर, हैन? ब्रह्मा बाबाको तनमा शिव बाबा पनि आउनुभएछ भनेर त्यसरी भेट भन्नुहुन्छ बाबा। मनुष्यले त केही पनि जानेका छैनन्, तिमीहरूमा पनि जसले केही जानेका छन् तिनले पनि मेरो बनेर फेरि भुल्छन्, देह अभिमानमा आउँछन्, प्रतिज्ञा पनि गर्छन्, बाबा म हजुरको भइसकेको छु। पुरुष चाहे नारी दुवैको आत्माले भन्छ, बाबा म भइसकेको छु हजुरको, पहिला पनि थिएँ, अहिले पनि छु र पछि पनि बाबा हजुरकै बन्ने छु भनेर यसरी प्रतिज्ञा गर्छन् बाबासँग, चाहे नारी हुन् चाहे पुरुष हुन् भन्नुभयो बाबाले। तर शरीरमा हुँदा पुरुषले भन्छ हजुरको बनिसकेको छु, नारीले भन्छिन् म बनिसकेकी छु। भनाइमा फरक पर्यो के? पुरुषले भन्छन् म बनिसकेको छु, नारीले के भन्छिन् म बनिसकेकी छु बाबा भन्छिन् अरे, हैन? भाषा फरक भयो नि त, हैन? त बाबा भन्छ आत्मा भयो भने फेरि आत्माले त सबै एउटै भन्छ, तर शरीर स्त्री र पुरुष भएको कारणले गर्दा बनिसकेकी छु र बनेको छु भनेर भन्छ भन्नुभयो बाबाले। बाबा म हजुरबाट पुरा वर्षा लिन्छु, पुरा याद गर्नेछु, याद बिना मैला निस्कन सक्दैन, तमो प्रधानबाट सतो प्रधान बन्न सक्दैन। सतयुगमा तिमीलाई खण्डन अखण्ड अटल सुख शान्ति सम्पत्तिको 21 जन्म राज्य मिल्छ। स्वर्गका रचयिता बाबाले अवश्य आफ्नो वर्षा दिनुहुन्छ, गायन पनि गर्छन्। परवाह छ पार ब्रह्ममा रहने परमपिता परमात्माको, उहाँ त एकै पटक आउनुहुन्छ, यो पनि बुझ्नुपर्ने कुरा हो। कसैले त केही पनि बुझ्दैनन्, पछि गएर आँखा खुल्छ। अहिले सम्झाउँदा सम्झाउँदा बुझ्दै बुझ्दैनन्, पछि गएर आँखा खुल्छ भन्नुहुन्छ बाबा। जब समय खतम हुन्छ नि, समय भ्याइन्छ, सिद्धिन्छ, अन्त समय आउँछ, टुलेटको बोर्ड लाग्छ, त्यति बेला बल्ल सम्झेर आँखा खुलेर के गर्ने हो? त्यसकारण बाबा भन्नुहुन्छ बच्चे कसैले त केही पनि बुझ्दैनन्, पछि गएर आँखा खुल्छ अलिकति। बाबा भन्नुहुन्छ अलिकति लडाइँ लागोस्। ल हेर्नुहोस् कहिले सम्झिन्छ, आँखा कहिले खुल्छ? जब अलिकति लडाइँ लागोस्, दुनियाँमा तहस नहस होस्, हैन, अलिकति हलचल आओस् प्रकृतिबाट, हरेक कुराबाट, जब बाबा भन्नुहुन्छ त्यति बेला बल्ल मान्छेको आँखा खुल्छ, अहिले खुल्दैन कतिपयको भन्नुहुन्छ बाबा। अहिले त छ नि समय, गरौँला नि, बेला छ नि, उमेर छ नि भन्दै कुम्भकर्णको निद्रामा सुत्दै गरेछन्। त्यही त हो, कति टाढा हो र, हैन? सुनौला नि, समय छ, उमेर पनि छ, बल्ल त यति वर्ष भयौँ हामी युवा अवस्था, हैन, बल्ल त 40 वर्षको भइयो, हैन भनेर भन्छन्। पछि राम राम भन्दा लाम लाम हुन्छ। अनि त्यस बेला कसरी गर्ने? आँखाले देख्न सकिन्न, कानले सुन्न सकिन्न, हैन? आएको पनि अर्थै छैन। अगाडिबाट ब्रह्मकुमारी दिदीबहिनीहरूले मुरली बाबाको महावाणी सुनाइराख्नु भएको छ, कानले सुन्दै सुन्दैन, के अर्थ? अगाडिबाट ब्रह्मकुमारी चैतन्य देवीको रूपमा बसेर सुनाउँदै हुनुहुन्छ, आँखाले देख्दै देख्दैन, के अर्थ? आएको पनि, हैन? त्यसकारण समयको महत्त्व बुझेर, मूल्य बुझेर जो आएर समयमा आएर बुझ्छ, वास्तविक प्राप्ति गर्छ, आत्मा नै जान्छ स्वर्ग, हैन? स्वर्गमा जान्छ र प्राप्ति थाहा गर्छ। त्यसैले समय बितिसकेपछि आएर केही पनि हुँदैन। बाबा भन्नुहुन्छ टुलेटको बोर्ड लागिसकेको हुन्छ, लडाइँ लागोस् तब बल्ल आँखा खुल्छ भन्नुभयो बाबाले। वास्तवमा यो यज्ञ रचिएको छ, लडाइँ पनि हुन्छ। यस यज्ञको बारेमा कसैलाई थाहा छैन। रुद्र ज्ञान यज्ञ रचिएको थियो नै विनाशको लागि। उनीहरूले फेरि यज्ञ रच्छ, विनाश नहोस्, शान्ति होस् भनेर यो यज्ञ फेरि पनि रचिन्छ। उनीहरूलाई यो थाहा छैन विनाश भएपछि फेरि के रहन्छ, उनीहरूलाई थाहै छैन विनाश भएपछि फेरि के रहन्छ भन्नुभयो बाबाले। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ, सबैको बेहदको जीवनलाई जानेका छौ। यस्तो कोही छैन जसले भन्नुहोस् परमपिता परमात्माको जीवनी हामीले बताउँछौँ। परमात्मालाई नै सबैले बोलाउँछन् नि, घडी घडी याद गर्छन्, भन्छन् नि भगवानले यो बच्चा दिनुभयो, यसो गर्नुभयो। कसै कसैले यस्तो भन्छन्, जसको वस्तु थियो उसले लिनुभयो भन्छन्। भगवानले यो दिनुभयो, त्यो दिनुभयो, बच्चा दिनुभयो, सम्पत्ति दिनुभयो, घर दिनुभयो भन्छन् हैन। तर कसै कसैले फेरि के भन्छन्, बाबा भन्नुहुन्छ भगवानले दिएको वस्तु भगवानले लिनुभयो भन्छन् भन्नुभयो बाबाले। त्यसैले बाबालाई नै याद गर्नु छ। वस्तु थियो उहाँले लिनुभयो। यस्ता समझदार पुरुष पनि हुन्छन्, यस्ता समझदार पुरुष पनि हुन्छन् भन्नुभयो बाबाले। अनेक प्रकारका मनुष्य छन्। अहिले तिमीलाई बाबा मिलेको छ, त्यसैले बाबालाई नै याद गर्नु छ, यादबाट नै कमाइ हुन्छ। तिमी विष्णुपुरीको मालिक बनेर जान्छौ, तिमीले सतयुगबाट कलियुग अन्त्य सारा चक्रलाई जानेका छौ। यस्तो छ जस्तो उहाँलाई ज्ञानका सागर नलेजफुल भनिन्छ। अहिले चलिरहेका छौ, तिमी बच्चाहरू अचल स्थिर रहनुपर्छ। तिमी बच्चाहरू अचल स्थिर हुनुपर्छ। यस्तो होइन मायाले घडी घडी डोलायमान गराओस्, यस्तो पनि होइन। मायाले घडी घडी है चञ्चल बनाओस् स्थिति होइन, डामाडोल बनाओस्, अचल त्यस्तो स्थिति तलमाथि नहोस् भन्छ बाबा। त्यस्तो कि मायाले घडीघडी डोलायमान गरोस्, यस्तो नहोस् भन्नुहुन्छ बाबा। लजावती झार जस्तो बन्नु हुँदैन। लजावती झारलाई यसो पनि झुम्रुक्क भइहाल्छ क्या होइन। हाम्रो पनि बच्चाहरूको स्थिति पनि यति ज्ञान सुनेर यो गरेर पनि फेरि कसैले यति दुई शब्द भनिदियो भने झुम्रुक्क भइहाल्ने क्या अवस्था स्थिति होइन, टेन्सन तनाव हुने भयो फेरि। त्यस्तो नहोस् भन्नुहुन्छ बाबा। लजावती झार जस्तो बन्नु हुँदैन। बाबालाई याद नगर्दा ओइलाउँछौ। तिमीले बाबालाई याद गर्ने पुरुषार्थ गरिरहेका छौ। समय नजिक आउँछ, फेरि तिमीले देख्छौ हाम्रो पुरुषार्थ अब पुरा भयो। समय नजिक आउँछ त त्यति बेला थाहा लाग्छ कि हाम्रो पुरुषार्थ अब बाबा भन्नुहुन्छ पुरा भयो भनेर तिमीलाई त्यति बेला थाहा हुन्छ भन्नुभयो बाबाले। पुरा भयो, अन्त्य आयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते बाप दादा। धारणाको लागि मुख्य सार छ। पहिला नम्बर पोइन्ट, रुहानी पढाइ पढेर सच्चा कमाइ गर्नु र गराउनु छ। रुहानी पढाइ पढेर सच्चा कमाइ गर्नु र गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। रुहानी पढाइ पढेर सच्चा कमाइ गर्नु र गराउनु छ। घर जाने सन्देश सबैलाई दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। बाबाले भन्नुभयो रुहानी पढाइ पढ। अब त त्यो पढाइको यो दुनियाँमा कामै छैन। हेर्नुहोस्, त्यो पढाइ पढेर भर्खरको भर्खर कति बेला कसले शरीर छोड्ने हो थाहै छैन। त्यसकारण यो समय अन्तिम आएको छ। त त्यो पढाइ, लौकिक पढाइ जो पढ्छौँ हामीले, स्कुलको पढाइ, त्यो पढाइ यही जन्म पढ्ने, यही जन्म खाने, यही जन्म भ्याउने अनि जाने हैन। तर यो पढाइ बाबा भन्नुहुन्छ बच्चे, यो तिमीले यहाँ पढ्छौ भने सच्चा सच्चा कमाइ हो यो। यो कमाइ तिमीलाई अर्को जन्म प्राप्ति हुन्छ, भविष्यको लागि प्राप्ति हुन्छ हैन। 21 जन्मको लागि काम लाग्छ तिमीले यो कमाइ, यो पढाइ जब तिमीले पढ्छौ भने। त्यसकारण जो प्राप्ति हुन्छ, जो कमाइ छ, जसमा फाइदा छ सच्ची सच्चा कमाइमा भने त्यो कमाइ गर्न, त्यो पढाइ पढ्न जरुरत छ नि। त्यसैले यो पढाइ भनेको यस्तो पढाइ हो भन्नुहुन्छ बाबा, सच्चा पढाइ, सच्चा सच्चा पढाइ। अब सबै आत्माहरूलाई यो पढाइ कमाइ गराऊ, गर र गराऊ, घर जाने सन्देश सबैलाई देऊ। अब कुनै पनि विकर्म गर्नु छैन तिमीलाई भन्नुभयो बाबाले। अब कुनै पनि विकर्म गर्नु छैन, चाहे सानो विकर्म चाहे ठुलो विकर्म, कुनै पनि गर्नु छैन। दोस्रो नम्बर पोइन्ट, बिहान उठेर प्यारसँग बाबालाई याद गर्नु छ। मुरझाइस भएर, आलस्य आएर, हैन, त्यस्तो अवस्थामा बाबालाई याद गर्नु छैन। निदाई निदाई झुटका खाई खाई, हैन, त्यसरी गर्नु छैन भन्नुभयो। भगवानलाई, हामी भगवानलाई याद गर्छौँ त कसरी गर्ने? एकदम उमङ्गको साथमा, उत्साहको साथमा, यस्तो नसाको साथमा, जोस जाँगरको साथमा, हैन। अलिकति आफूलाई निद्रा लाग्छ, अल्छी लाग्छ भने गएर के गर्नु पर्यो? आफूलाई अटेन्सन दिन, फ्रेस भएर आउनु पर्यो बाहिर गएर। तर याद चाहिँ यसरी गर, खुसीको साथमा, उमङ्गको साथमा गर भन्नुहुन्छ बाबा। यो सौभाग्य मिलेको छ हामीलाई। सङ्गममा सबै सबैलाई मिल्दैन। हामी ब्राह्मण आत्मा जसको भाग्यमा छ उसलाई मात्रै प्राप्त भएको छ भने अब यो सङ्गमयुगको महत्त्वपूर्ण समय अमृत बेला बाबासँग मिलन मनाउनेको समय बाबा भन्नुहुन्छ बहुत प्यारले, बहुत इजी साथ, हैन, सजिलो तरिकाले, बाध्यताले, कर लाए जसरी, कसैले घुचेटे जसरी होइन, त्यसरी होइन, हैन। नगएपछि फेरि दिदीहरूले गाली गर्नुहुन्छ कि हैन, भनी भनी पनि होइन। बाबा भन्नुहुन्छ भित्रैदेखि दिलदेखि आओस् कि बाबासँग मलाई त भोलि 2 बजे उठेर तपस्या गर्नु छ, हैन। प्रेमको, बाबाको प्रेममा मलाई यति मगन भएर, लगनमा मगन भएर बाबालाई याद गर्नु छ भनेर खुसीको साथमा याद गर्ने, उमङ्गको साथमा, तर बाध्यता जबरजस्तीको साथमा होइन, है। बिहानै उठेर प्यारसँग बाबालाई याद गर्नु छ। सानो तिनो कुरामा लज्जावती झार बन्नु छैन। सानो तिनो कुरामा लज्जावती झार बन्नु छैन। अवस्थालाई अचल अडोल बनाउनु छ। अवस्थालाई अचल अडोल बनाउनु छ। सानोतिनो कुरामा लज्जावती झार बन्नु छैन। अवस्थालाई अचल अडोल बनाउनु छ। बाबाको वरदान छ आज। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने। महान आत्मा भव। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। चेकिङ गर्ने, आफूले आफूलाई चेकिङ मास्टर बन्ने, हैन। आफूले आफूलाई कहीँ गल्ती भयो कि हैन, अब त्यसलाई मैले चेकिङ गरेर कसरी सुधार्ने, हैन, मबाट केही सानोतिनो भुल भयो कि, कसैलाई मैले केही भने कि भनेर त्यसको बारेमा एकदम गहिरो तरिकाले तपस्यामा भएर योग तपस्या गरेर आफूले आफूलाई चेकिङ गर। चेकिङ गर्यो भने मात्रै आफूलाई परिवर्तन गर्न सकिन्छ। जब हामीले चेकिङ गरेर कुनै पनि कुरामा इन्ट्रेस्ट राख्दैनौँ, मतलबै छैन, भन्यौँ भ्याइयो, हैन, सिद्धियो, त्यसरी होइन। बाबा भन्नुहुन्छ जब आफूले सेकेन्ड सेकेन्डमा गरेको कर्मलाई चेकिङ गर्छौँ हामीले, मैले यतिखेर यो समयमा कसैलाई केही भने कि, केही मबाट गल्ती भयो कि भनेर जब हामीले आफूले आफूलाई चेकिङ गर्छौँ, तब बाबा भन्नुहुन्छ बच्ची त्यस्तो प्रकारको संस्कार बनाऊ, अटोमेटिकली त्यो संस्कार बनोस् र त्यो आत्मा नै महान आत्मा हो भन्नुभयो बाबाले। चेकिङ गर्ने विशेषतालाई आफ्नो निजी संस्कार बनाउने महान आत्मा भव। विस्तार। जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, सम्बन्ध वा सम्पर्कमा आउँछौ, केवल यो चेकिङ गर, केवल यो चेकिङ गर। के चेकिङ गर्ने होला? बाबा भन्नुहुन्छ संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध सम्पर्कमा कतिसँग आउनुपर्छ, हैन? बाबा भन्नुहुन्छ केवल यो चेकिङ गर भन्नुभयो बाबाले। के चेकिङ गर?
अलौकिकता छ, रुहानियत छ।
रुहानियत छ, अलौकिकता छ, हैन, न्यारा छ, हैन? यो कुरा यो बाबा समान छ, यसरी चेकिङ गर। यो बाबा समान छ भनेर चेकिङ गर। पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। बाबा समान छ भने व्यवहारमा ल्याऊ, छैन भने नल्याऊ, त्यसलाई काटिदेऊ, त्यो कर्मलाई, त्यो बोलीलाई, त्यो सङ्कल्पलाई, हैन? बाबा भन्नुहुन्छ पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, पहिले चेक गर्छन्, पहिले चेक गर्छन्, फेरि स्वीकार गर्छन्। पहिले चेक गर्छन्, फेरि स्वीकार गर्छन्। तिमी महान पवित्र आत्मा हौ। जस्तो साधारण दुनियाँमा एउटा व्यक्तिले त स्थूल रूपमा उनीहरूले एउटा कुरालाई कुनै काम गर्नु छ भने त उनीहरूले चेक गर्छन्, हैन? तब मात्रै उनीहरूले स्वीकार गर्छन् रे। त बाबाले हामीलाई के भन्नुभयो? तिमी त झन् को हौ? को हौ? महान आत्मा, पवित्र आत्मा हो। अब पवित्र आत्माले फेरि जता पाए त्यतै गर्नु त भएन नि झन्, हैन? जे पाए त्यही त गर्नु भएन। त्यसकारण पहिला कोसँग मिलाऊ? बाबासँग मिलाऊ। बाबाले गरेको सङ्कल्प छ कि छैन? ब्रह्मा बाबाले गरेको बोल छ कि छैन, हैन? ब्रह्मा बाबाले गरेको कर्म छ कि छैन? त्यससँग मिलाऊ, तब बल्ल गर भन्नुभयो बाबाले। फेरि स्वीकार गर्छन्, तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ। त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाऊ। यही सबैभन्दा ठुलो महानता हो, यही सबैभन्दा ठुलो महानता हो। जुन कर्म, जुन पनि संकल्प गर्छौ, बोली बोल्छौ, कर्म गर्छौ, सम्बन्ध र सम्पर्कमा आउँछौ, केवल यो चेकिङ गर, यो बाबा समान छ। पहिले मिलाऊ अनि व्यवहारमा ल्याऊ। जसरी स्थूलमा पनि कति आत्माहरूको संस्कार हुन्छ, पहिले चेक गर्छन् फेरि स्वीकार गर्छन्। तिमी महान पवित्र आत्मा हौ, त्यसैले चेकिङको मेसिनरी तीव्र बनाऊ, यसलाई आफ्नो निजी संस्कार बनाऊ। यही सबैभन्दा ठुलो महानता हो। स्लोगन छ बाबाको। सम्पूर्ण पवित्र र योगी बन्नु नै, सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो। बाबाले हामीलाई यति प्यार गर्नुभएछ, यति स्नेह दिनुभएछ, हैन? त्यसको रिटर्न के हो त? बाबा भन्नुहुन्छ, बच्चे सम्पूर्ण पवित्र बन र योगी बन, यति भएपछि मलाई रिटर्न पुग्छ भन्नुभयो बाबाले। मैले गरेको प्यार, माया, स्नेह, हैन, सहयोग, प्राप्ति जो गराएको छु मैले, त्यो आधारमा तिमी सम्पूर्ण बनेर देखाऊ, पवित्र बनेर देखाऊ, योगी बनेर देखाएपछि बाबा भन्नुहुन्छ मेरो रिटर्न मिलेको म अनुभव गर्छु भन्नुभयो बाबाले। त्यसैले सम्पूर्ण पवित्र र योगी बन्नु नै स्नेहको रिटर्न दिनु हो, स्नेहको रिटर्न दिनु हो। आज बाबाले के के भन्नुभयो? बाबाले आज के के भन्नुभयो? खड्क भाइजी भन्नुहोस्।
बाबाले भन्नु पवित्र बन्नु, योगी बन्नु भन्ने सबसे ठुलो कुरा त्यही हो भन्नु।
योगी बन भन्नुभयो, सम्पूर्ण पवित्र बन भन्नुभयो, हैन? अरू
बच्चाहरूले एकअर्कालाई सावधान दिलाएर पुरुषार्थी बन्नु छ।
पुरुषार्थी बन्नु चाहिँ एक अर्कालाई सावधानी दिलाउनु पर्यो बच्चाहरूले, हैन? तब बल्ल पुरुषार्थ उन्नति प्रगति हुन्छ। अरू
बाबा कहिले रिसाउनुहुन्न।
कहिल्यै रिसाउनुहुन्न बाबा कहिल्यै रिसाउनुहुन्न त हामी बच्चा रिसाउन नि भएन, हैन? सुहाउँदैन। त्यसकारण बाबा समान बन्ने, बाबाले त भन्नुभएको छ नि बच्चे म समान बन भनेर। भगवान समान बन्ने हामी पुरुषार्थ गर्न आएका हौँ, हैन? त्यसैले रिसाउन त भएन भन्नुहुन्छ बाबा। सहन शक्ति हुन पर्यो। अच्छा,
माता पिताको रस रचन गर्नु पर्यो।
पर्यो। अच्छा सार थियो मिठे बच्चे, अहिलेसम्म तिमी अरूले सुनाएका कुरामा चल्दै आयौ, अहिले बाबाले तिमीलाई डाइरेक्ट सुनाएर आफू समान नलेजफुल बनाउनुहुन्छ। प्रश्न, राम्रा पुरुषार्थी बच्चाहरूको निशानी तथा उनीहरूको अवस्थाको गायन के छ? उत्तर, राम्रा पुरुषार्थी बच्चाहरूले मातपितालाई पुरा पुरा अनुसरण गर्छन्, आफ्नो जीवनप्रति दया गर्छन्, पुरा पुरा अटेन्सन राख्छन्, थोरै समय निकालेर बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन छन् अचल अडोल स्थिर, उनीहरूलाई नै महावीर भनिन्छ। गीत थियो भोलेनाथ से निराला कोही नहीं। ओम शान्ति।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।